हेलो फ्रेन्ड, नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब बटनमा थिच्नुहोस् सब्सक्राइब गर्नको लागि र बेल आइकन थिच्नुहोस्। नमस्कार साथीहरू, आज म जाँदैछु तपाईलाई मोबाइल अथवा ल्यापटपबाट कसरी युट्युब च्यानलको नाम चेन्ज गर्ने, तपाईको युट्युब च्यानलको नाम चाहिँ चेन्ज गर्नुपर्ने अवस्थामा तपाईले कसरी मोबाइलबाटै अथवा तपाईको ल्यापटप कम्प्युटरबाटै कसरी सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ म आज तपाईलाई देखाउँदैछु। सुरुमा तपाईको युट्युब भन्ने आइकन कहाँनिर छ त्यो खोज्नुहोस्। मेरो चाहिँ यहाँनिर छ। यो यहाँनिर यो युट्युब भन्नेमा क्लिक गर्नुहोस् युट्युबमा, अनि त्यसपछि यो खुल्छ। यो खुलिसकेपछि तपाईको यहाँनिर माथि फर्स्टमा यो साइन इन गर्नुहोस्। तपाईको मेरोमा चाहिँ साइन इन रहेनछ। अनि तपाईको यहाँ माथिनिर तपाईको यो भागमा यहाँनिर हेर्नुहोस् त, यो नाम दिएको हुन्छ तपाईको युट्युब च्यानलको नाम, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गर्नुभयो भने यसरी खुल्छ, हेर्नुहोस् यहाँनिर। अनि यो my channel भन्ने अप्सन यहाँनिर जुन छ यो लाइनमा यहाँनिर क्लिक गर्नुहोस्। My channel भन्ने क्लिक गर्नुभयो भने यहाँनिर तपाईको राइट साइडमा यहाँ माथि यहाँनिर हेर्नुहोस् त, यहाँ सेटिङको अप्सन दिएको हुन्छ। यहाँनिर यो च्यानलको नाम भयो, यो मेरो च्यानलको नाम हो। यहाँनिर सेटिङको अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। अनि त्यसपछि यो चाहिँ मेरो च्यानलको नाम हो, यहाँनिर यो च्यानलको नाम। अनि यहाँनिर यो पेन्सिल जस्तो आइकन दिएको छ नि, त्यहाँनिर क्लिक गर्नुहोस्। पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर नाम चेन्ज गर्न सक्नुहुन्छ। यसरी नाम चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै अब केही न्यू नाम राख्न सक्नुहुन्छ यसरी। तर तपाईँले चाहिँ 90 दिनमा 3 चोटि मात्रै नाम चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर लेखाएको छ 3 names change allowed every 90 days भनेर हैन। तपाईँको प्रत्येक 90 दिनमा चाहिँ 3 चोटि नाम चेन्ज गर्न सक्नुहुन्छ। अनि र फाइनल्ली तपाईँले यहाँ यो ओके भन्नेमा क्लिक गर्नुहोस्। मैले चाहिँ नाम चेन्ज गर्न आवश्यक छैन, त्यो कारणले मैले क्यान्सल गरेको छु। तपाईँले चाहिँ यहाँनिर यो ओके भन्नेमा क्लिक गर्नुभयो भने तपाईँको नाम चेन्ज हुन्छ। त्यसै गरी डिस्क्रिप्सनहरू तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर केही चेन्ज गर्नु पऱ्यो भने यसबाट चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अब म तपाईँलाई यो त भयो मोबाइलबाट कसरी नाम चेन्ज गर्ने, युट्युब च्यानलको नाम कसरी चेन्ज गर्ने भन्ने बारे। अब त्यसै गरी मोबाइलबाटै तपाईँले युट्युबको फोटो कसरी चेन्ज गर्नु चाहनुहुन्छ भनेपछि यहाँनिर यो क्यामेरा जस्तो आइकन दिएको छ नि, यहाँनिर क्लिक गर्नुहोस्। अनि यहाँ यो टेक फोटो भन्ने अप्सन छ, यहाँनिर टेक गर्नुहोस्। अनि एउटा कुनै फोटो लिनुहोस्, अथवा त्यसो छैन भने यहाँनिर तपाईँको चुज फ्रम your photo गर्नुहोस्। कुनै एउटा फोटो यहाँबाट चुज गर्न सक्नुहुन्छ, यहाँबाट कुनै एउटा फोटो, अनि ओके गर्नुभयो भने तपाईँको फोटो पनि चेन्ज हुन्छ। अब म तपाईँलाई ल्यापटप अथवा कम्प्युटरबाट कसरी युट्युबको नाम चेन्ज गर्ने भन्ने बारेमा चाहिँ सिकाउँदैछु। अब हामी कसरी ल्यापटप अथवा कम्प्युटरबाट, तपाईँको ल्यापटप अथवा कम्प्युटरबाट कसरी युट्युब च्यानलको नाम सजिलैसँग चेन्ज गर्न सक्छौँ भन्नेतर्फ जाँदैछौँ। त्यसको लागि कुनै एउटा ब्राउजर, गुगल अथवा मोजिला कुनैबाट youtube.com खोल्नुहोस्। फर्स्टमा यहाँनिर youtube.com यसरी खोल्नुहोस्। यसरी खोल्नुभयो भने यो राइट साइडको माथि यहाँ हेर्नुहोस् त, तपाईँको च्यानलको नाम आउँछ। यदि यहाँ आएन भने तपाईँको च्यानल पहिला चाहिँ साइन इन गर्नुहोस् है। मेरो चाहिँ अटोमेटिक साइन इन छ। अनि यहाँनिर क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्नुहोस् त, यो सेटिङ भन्ने अप्सन छ। च्यानलमा क्लिक गर्नुभयो भने सेटिङ भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने यो यस्तो खुल्छ, युट्युब अकाउन्ट स्ल्यास अकाउन्ट भन्ने, youtube.com/account भन्ने अप्सन खोल्छ। यहाँ चाहिँ यो अप्सन आउँछ। यहाँनिर तपाईँको च्यानलको नाम आउँछ हैन, यसरी च्यानलको नाम आउँछ, च्यानलको नाम आउँछ। अनि त्यसपछि तपाईँको यहाँनिर एडिट अन गुगल भन्ने अप्सन छ, यहाँनिर हेर्नुहोस् त, यो अप्सनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको यो पेज खुल्छ, नयाँ पेज खुल्छ। यहाँबाट तपाईँले तपाईँको उसको फोटो, च्यानलको इमेजहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, कभर इमेज अथवा प्रोफाइल इमेज। अब यसलाई अलिकति स्क्रोल गर्नुहोस्, तलतिर स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, तपाईँको मेरो चाहिँ टेक सपोर्ट च्यानलको नाम टेक सपोर्ट हो, त्यो कारणले गर्दा यो देखाइरहेको छ। अब तपाईँले यहाँ केही नाम राख्नुहोस् है, तपाईँको च्यानलको नाम राख्नुहोस्। यहाँनिर यसरी कुनै च्यानलको नाम राख्नुहोस् र त्यसलाई ओके गरिदिनुहोस्। यहाँनिर यसरी ओके गरिदिनु भयो भने त्यो च्यानल, नयाँ च्यानल तपाईँको क्रिएट हुन्छ। तर के कुरा ख्याल गर्नुहोस् भनेपछि गुगलले तपाईँको युट्युब च्यानलको लागि प्रत्येक 90 दिनमा 3वटा नाम मात्रै चेन्ज गर्न दिन्छ। यदि तपाईँले पहिले नै 3 चोटि चेन्ज गरिसक्नु भएको छ भने तपाईँले 90 दिन कुर्नुपर्ने हुन्छ। र अब यति गरिसकेपछि तपाईँले ओके गरिदिनुहोस्। यहाँनिर ट्याक्क ओके गरिदिनु भयो भने तपाईँको च्यानलको नाम चेन्ज हुन्छ। मैले चाहिँ गरिनँ। अनि यति भयो भने यहाँनिर तपाईँको न्यू च्यानल नेम आउँछ र यहाँ पनि नयाँ च्यानल नेम देखाउँछ। Thank you guys for watching this video. अरू नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानल टेक सपोर्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेको नयाँ नयाँ टेक्निकल भिडियोहरू जसले तपाईँलाई हेल्प गर्न सक्छ त्यो भिडियोहरू सजिलै तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको दिन शुभ रहोस्। Thank you.